नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज आर्थिक सबलताको उचाइमा साहस ऊर्जा रहेको छ। अहिले 86 मेगावाटको चाहिँ सफल एउटा परियोजना पछाडि चाहिँ 341 मेगावाटको चाहिँ ठुलो आयोजना बनाउने बाटोमा चाहिँ साहस ऊर्जा रहेको छ र यसको बारेमा यो भिडियो म बनाउँदैछु। र यसको व्यावसायिक एउटा सफलता पछाडि चाहिँ निकै कारणहरू जोडिएका छन्, ती के के रहेका छन् भन्ने बारेमा भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईँलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। नेपालको जलविद्युत विकासमा निजी क्षेत्रको सहभागिता बढ्दो क्रममा रहेको छ। त्यस्तै निजी क्षेत्र हाइड्रो पावर कम्पनीहरू स्थापित भई आर्थिक रूपमा पनि सक्षम सबल बनिरहेको केही सीमित कम्पनी मात्रै रहेका छन्। तीमध्ये एउटा कम्पनी रहेको छ साहस ऊर्जा लिमिटेड। विक्रम सम्वत 2070 साल माघ 19 गते कम्पनी रजिस्ट्रार कार्यालयमा दर्ता भएको यस कम्पनीको सानो पुँजीलाई एकीकृत गरेर ठूलो योजनाहरू निर्माण गर्न सकिन्छ भन्ने उच्च आत्मविश्वासका साथ अघि बढेको यो कम्पनी आज नेपालको ऊर्जा क्षेत्रमा एउटा स्थापित नाम बनिसकेको छ। सोलु खोलाबाट कम्पनीको पहिलो व्यावसायिक सफलता। साहस ऊर्जाको पहिलो र मुख्य व्यावसायिक सफलता भने 86 मेगावाट क्षमताको सोलु खोला दुधकोशी जलविद्युत आयोजना हो। यो आयोजनाले विक्रम सम्वत 2079 फागुन 17 गतेदेखि व्यावसायिक उत्पादन सुरु गरी राष्ट्रिय प्रसारण लाइनमा विद्युत प्रवाह गरिरहेको छ। आयोजनाका निर्माणको क्रममा आएका प्राकृतिक र प्रविधि चुनौतीहरूलाई चिर्दै कम्पनीले यसलाई सफलतापूर्वक सञ्चालनमा ल्याएको हो। कम्पनीको वित्तीय अवस्था हेर्दा स्थापना कालदेखि नै हालसम्म आइपुग्दा यसले ठूलो फड्को मारेको देखिन्छ। आयोजनाले पूर्ण क्षमतामा उत्पादन सुरु गरेसँगै कम्पनीको आम्दानी र नाफा उल्लेख्य सुधार भएको छ। आर्थिक वर्ष 2080-81 मा विद्युत बिक्रीबाट 2 अर्ब 44 करोड रुपियाँ आम्दानी गरेको छ भने आर्थिक वर्ष 81-82 मा यो बढेर 2 अर्ब 64 करोड 81 लाख रुपियाँ पुगेको छ। त्यस्तै गरी गत आर्थिक वर्षमा खुद नाफा 113 प्रतिशतले बढेर 89 करोड 51 लाख रुपियाँ पुगेको छ। कम्पनीको आर्थिक वर्ष 81-82को चुक्ता पुँजी 3 अर्ब 78 करोड रुपियाँ रहेको छ। कम्पनीले नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई सर्वसाधारणका लागि सेयर जारी गरिसके पछाडि नेपाल स्टक एक्सचेन्ज नेप्सेमा पनि सूचीकृत भएको छ। विशेष गरी 2081 असोज 17 गते संस्थापक सेयरधनीहरूको लकिङ पिरियड सकिए पछाडि सबै सेयरहरू सर्वसाधारण सेयरकै रूपमा कारोबार भइरहेका छन्। ऋण तथा लगानीका अवस्था चाहिँ कस्तो रहेको छ? ठूला आयोजना निर्माणका लागि कम्पनीले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट ऋण लिएको छ। हाल कम्पनीको दीर्घकालीन रूपमा 9 अर्ब 17 करोड 69 लाख रुपियाँ रहेको छ र कम्पनीको ऋण दायित्व क्रमशः भुक्तानी गर्दै लैजाने योजना रहेको छ। साहस ऊर्जाले जलविद्युत मात्र नभएर अन्य क्षेत्रमा पनि लगानी विविधीकरण गरेको छ। कम्पनीले आफ्नो सहायक कम्पनी सोलु कृषि फार्म प्रणालीबाट कृषि क्षेत्रमा लगानी गर्दै आएको छ र कम्पनीले 100% स्वामित्वमा रहने गरी यो कम्पनी सञ्चालनमा ल्याएको हो। र त्यस्तै गरी कम्पनीले बुढी गण्डकी आयोजना निर्माणका लागि अर्को कम्पनी स्थापना गरेको छ र टाइम्स इनर्जी प्रणालीको कम्पनीको 56.67% सेयर स्वामित्व समेत ग्रहण गरिसकेको छ, जसलाई भविष्यमा 51% कायम राख्ने योजना रहेको छ। कम्पनीले आफ्ना सेयरधनीहरूलाई उच्च प्रतिफल दिँदै आएको छ। 12औं वार्षिक साधारण सभामा कम्पनीको 21% बोनस सेयर र कर प्रयोजनका लागि 1.1053% नगद प्रस्ताव गरेको छ। यसअघि यस कम्पनीले 8% बोनस सेयर वितरण गरेको थियो। कम्पनीको नेतृत्व 7 सदस्यीय अनुभवी सञ्चालक समितिले गरिरहेका छन्, जसमा अध्यक्ष हिम प्रसाद पाठक, सञ्चालकमा सुशील थापा, मुक्ति पाण्डे, महेन्द्र कुमार गिरी, आङ गेलु शेर्पा, गरिमा अधिकारी, स्वतन्त्र सञ्चालक विभूति ओझा रहनुभएको छ। साहस ऊर्जाको आगामी दिनमा ठूला लगानी र महत्त्वाकांक्षी योजनाहरू तय गरेका छन्। कम्पनीले भविष्यमा बुढी गण्डकी जलविद्युत आयोजना 341 मेगावाट निर्माण गर्न सहायक कम्पनी टाइम्स इनर्जी मार्फत यो ठूलो आयोजनाको विकास गर्न कार्यमा तीव्रता दिइरहेको छ र यसका बिजुली खरिद बिक्री सम्झौता PPA पनि भइसकेको छ र ऋण लगानीका लागि ब्याङ्कहरूसँग सम्झौता पनि भइसकेको छ। र त्यस्तै काठमाडौँको हात्तीसारमा कम्पनीको आफ्नै अत्याधुनिक भवन निर्माण गर्ने योजना छ। कम्पनीले अन्य उपयुक्त जलविद्युत आयोजना पहिचान गरेर लगानी विस्तार गर्ने र देशको ऊर्जा सङ्कट समाधान गर्ने योजनाको साथ कम्पनीले लक्ष्य राखेको छ। र सास ऊर्जा बैंक लिमिटेडले छोटो समयमा आफूलाई एक नाफामूलक भविष्यमा ठुलो सम्भावना बोकेको ऊर्जा कम्पनीको रूपमा स्थापना गरेको छ। यो भिडियो कस्तो लाग्यो? भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।